देखाउँ प्रमाण, देखाउँ प्रमाण, देखाउँ। अब यस्ता चेकहरू त कान्तिपुरले धेरै छापे पहिला पनि। रबि लामिछाने भन्दा अगाडिको एमडीको विषयमा तपाईँले खै कुरा गरेको आजसम्म? रबि लामिछाने भन्दा अगाडि सिओ को थियो? त्यति बेला सहकारीको पैसा त्यहाँ आछ। माछा आयो दुलाभित्र हात, अनि सर्प देख्यो भने दुला बाहिर हात। हेर्नुहोस्, यस्तै फोटोसहित भरत जङ्गम चाहिँ क्लिन चिट पाएर आए भनेर छापिएला। जनता त राजा आऊ देश बचाऊ पो भन्छन्। कन्फिडेन्टका साथ भन्छु कि सम्मानित अदालतले न्याय गर्नेछ। अहिले माननीय रबि लामिछानेको पक्षमा म त दुई तिहाई मत देख्छु, दुई तिहाई जनता देख्छु अहिले। माननीय रवि लामिछानेज्यू साधारण तारिकमा छुट्ने सम्भावना म देख्छु। तपाईँलाई म कानुन अलिकति थोरै पढेर पनि सुनाउँछु।
हजुर।
उहाँको सांसद पद निलम्बन हुन नसक्ने नहुने आधारहरू भनेको के हो भन्दा सांसदहरू राष्ट्रसेवक होइन, जनप्रतिनिधि हो भन्ने कुरा पनि यी चाहिँ बाह्र भाइले बुझेनन् क्या। जनप्रतिनिधि र राष्ट्र सेवकमा चाहिँ आकाश जमिनको फरक छ। उहाँको सांसद पद निलम्बन गर्ने कुरा चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो कानुन सम्मत छैन। त्यो 87 अरब मध्ये पनि 65 करोड त गोर्खा मिडियाको भयो।
हजुर।
त्यो 86 अरब 35 करोडको भागेदार को को थियो त्यो जनता, तिनको खबर छाप्ने यहाँ। हेर्नुहोस्, रबि लामिछानेकै भागमा पर्ने अथवा अदालतले त्यो ठहर गर्यो भने जनताले उठाएर तिर्दिन्छन् क्या त्यो पैसा।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई हिजो मात्रै काशी जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएसँगै उहाँलाई सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि सांसद पद स्वतः निलम्बन हुने व्यवस्था अनुसार उहाँको सांसद पद पनि अहिले निलम्बन भएको छ केही समयको लागि। के भन्नुहुन्छ यहाँले?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने जो सहकारी अपचलन प्रक्रियामा उनले 5वटा जिल्लामा गएर बयान दिए।
हजुर।
त्यस पछाडि बयान सकिए पछाडि 8औं पटकको म्याद थप पछाडि आज उनलाई अदालतमा उपस्थित गराइएको छ र उनको चाहिँ अदालतमा उपस्थित गराइरहँदाखेरि उहाँमाथि चाहिँ बयान लिने क्रम भइरहँदाखेरि बाहिर के कुरा आयो भन्दा सामाजिक सञ्जालमा र पत्रपत्रिकाहरूमा चाहिँ अनलाइनहरूतिर अब यो कति चाहिँ तपाईँको जायज कति नजायज यो कुरा हामी अहिले गर्छौँ, कानुनी पाटो के छ।
हजुर।
तर 81 चाहिँ तपाईँको चाहिँ यी बाह्र भाइहरूले चाहिँ सांसद पद पनि जाने, अब निलम्बन हुने भनेर जो हल्ला पिटाइरहेका छन्, यो हल्ला पिटाउनुको पछाडि उहाँहरूको आफ्नो चाहिँ तपाईँको चाहिँ क्षणिक त्यो आत्मरति, आत्म चाहिँ तपाईँको सन्तुष्टि त्यो होला उहाँहरूलाई, तर उहाँको सांसद पद निलम्बन गर्ने कुरा चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो कानुन सम्मत छैन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि सभामुखज्यूले आज छलफल चलाइरहनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ तपाईँको चाहिँ रबि लामिछानेको सन्दर्भमा उहाँका पार्टीका नेताहरू गएर सभामुखलाई भेटेर उहाँहरूले नजिर समेत चाहिँ तपाईँको लगेर टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसको नेता हेर्नुहोस्, उहाँको नजिरलाई समेत चाहिँ टेकेर चाहिँ अहिले सांसद पद निलम्बन गर्नु उचित हुँदैन। त्यसमाथि पनि तपाईँलाई म कानुन अलिकति थोरै पढेर पनि सुनाउँछु।
हजुर।
उहाँको सांसद पद निलम्बन हुन नसक्ने नहुने आधारहरू भनेको के हो भन्दा यहाँ प्रष्ट सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 बमोजिम यसले राष्ट्रसेवकको पद निलम्बन हुनेछ भन्छ, तर यसमा के छ भन्दा ऐनको परिच्छेद 2 मा परिभाषामा चाहिँ राष्ट्रसेवक को हुन् भनी प्रश्न खुलाएको पनि छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ सांसदहरू राष्ट्रसेवक होइन, जनप्रतिनिधि हो भन्ने कुरा पनि यी चाहिँ बाह्र भाइले बुझेनन् क्या। हेर्नुहोस्, जनप्रतिनिधि र राष्ट्र सेवकमा चाहिँ आकाश जमिनको फरक छ। हेर्नुहोस्, राष्ट्रसेवक भनेको निजामती सेवाबाट अथवा कुनै सङ्घ चाहिँ तपाईँको चाहिँ संस्था अथवा भनौँ न सरकारका चाहिँ अरू चाहिँ तपाईँको चाहिँ निगम भए, संस्थान भए होइन, यिनमा चाहिँ जो चाहिँ यो परीक्षा दिएर पास भएर आएका हुन्छन्, निजामती कर्मचारी लगायतलाई चाहिँ राष्ट्रसेवक भन्ने चलन छ। तर जनताबाट निर्वाचित भएर आएको सर्टेन समयको निमित्त हेर्नुहोस्, जो निर्वाचित भएर आएका छन् उनीहरूलाई चाहिँ परिभाषै के छ भन्दा जनप्रतिनिधि भनिन्छ। त्यस कारणले गर्दा जनप्रतिनिधि र राष्ट्रसेवक फरक कुरा हो। यदि यही कुरा राष्ट्रसेवकको हकमा थियो भने उसको चाहिँ जागिर निलम्बनमा पर्थ्यो। हेर्नुहोस् है, जागिरबाट उसले चाहिँ निलम्बनमा पर्थ्यो। फेरि निलम्बन भन्नु र चाहिँ तपाईँको चाहिँ जागिर सकिनु भन्नुमा पनि बर्खास्त भन्नु भने आकाश जमिनको फरक छ। त्यस कारणले गर्दा सांसद पद निलम्बन भन्नु र चाहिँ तपाईँ सांसद पद खारेज भन्ने कुरा पनि बुझाएको छैनन् फेरि यी बाह्र भाइहरूले। त्यस कारणले गर्दा यो चाहिँ प्रश्नको प्रश्न के छ भन्दा सभामुखले यो कानुन पढेर नै उहाँले निर्णय गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हजुर।
र हिजोका नजिरहरू पनि हेर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ राजसभाका सांसदहरूले टेकबहादुर गुरुङ जो नेकपा नेपाली काङ्ग्रेसका चाहिँ माननीय हुनुहुन्छ, उहाँको सन्दर्भमा भएको निर्णय जो छ त्यो निर्णयलाई टेक्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको अहिले सांसद पद निलम्बन हुने आधार छैन, नम्बर एक।
हजुर। हजुर।
किन भन्दा उनी जनप्रतिनिधि हुन्। यदि उनलाई न्यायाधीशले पूर्वपक्षको लान भन्यो भने चाहिँ सांसद पद निलम्बन हुन्छ त्यही दिनबाट।
हजुर।
हेर्नुहोस् है, पूर्वपक्षको लागि जेल चलान भन्यो भने, अथवा त्यो बाहेक अरू दुईटा पनि विकल्प छ। हेर्नुहोस्, र अरू दुईटा विकल्पमा चाहिँ निर्णय हुन सक्ने आधार, बलियो आधार के छ भन्दा उनीमाथि सहकारी ठगीको अनुसन्धान भएको, सहकारी ठगीमा कुनै प्रमाण भेटिएन, त्यस पछाडि सम्पत्ति शुद्धिकरणमा गए यिनीहरू, त्यहाँ पनि कुनै प्रमाण छैन, त्यस पछाडि सङ्गठित अपराधमा गए, त्यहाँ पनि कुनै पनि त्यस्तो प्रमाण भेटिने म सम्भावना देख्दिनँ। किन भन्दा जब उनको सहकारी ठगीमै संलग्नता देखिँदैन भने यो त इन्टररिलेटेड हुन्छ क्या। जब सहकारी ठगीमा संलग्नता देखियो त्यहाँ सङ्गठित अपराध आकर्षित हुन्छ। हेर्नुहोस्, त्यस पछाडि ठगेको पैसा हो भने त्यहाँ बैङ्कमा चाहिँ त्यो पैसा देखिन्छ, कारोबार देखिन्छ, त्यस पछाडि सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। त्यस कारणले गर्दा जब सहकारी ठगीमै रवि लामिछानेज्यूको संलग्नता देखिएन भनेर प्रतिवेदनले भनेको छ भने र उनले यो कुरा पाँचै जिल्ला घुमाउँदा पनि चाहिँ कहीँ कतै चाहिँ विचलित नभइकन ढुक्कका साथ म कुनै पनि सहकारीको एक रुपियाँ पनि अपचलनमा संलग्न छैन, प्रत्यक्ष रूपमा संलग्न छैन भनिसके पछाडि अब यहाँ सम्पत्ति शुद्धिकरण झुन्ने आए पनि, सङ्गठित अपराध झुन्ने आए पनि यो केही समय रवि लामिछानेज्यूलाई दुःख दिनुको निम्ति नियतवश गरेको जस्तो देखिन्छ। हेर्नुहोस् है, तर जुन पहिलो मुद्दा थियो त्यो पहिलो मुद्दामै कहीँ कतै चाहिँ उसको संलग्नता छैन भनेर चाहिँ तपाईँको चाहिँ सबै नेताले नै भनिरहेको, प्रहरीको आइजिपीले नै भनेको, प्रतिवेदनमा नि व्यक्ति रवि लामिछाने स्वयं उपस्थिति भएर कहीँ कतै सहकारीबाट एक रुपियाँ पनि लिएको भेटिएन भनिसके पछाडि प्रतिवेदन पनि हेर्नुपर्ने होला। हेर्नुहोस्, अनि पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीले हिजो बोलेका कुरा पनि नजिरको रूपमा चाहिँ न्यायाधीशले त्यहाँ अगाडि राख्न पर्ने होला। हेर्नुहोस्, किन भन्दा त देशको कार्यकारी तहमा बसेको व्यक्तिले बोलेको कुरा हो नि, उहाँले पनि त पार्टीका चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशहरू उहाँहरूसँग छलफल गरेरै रवि लामिछानेको विरुद्ध चाहिँ विषयमा बोल्नु भएको थियो होला त्यति बेला। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि कुरा आकर्षित हुने ठाउँ म देख्दिनँ।
हजुर।
त्यस कारणले गर्दाखेरि राष्ट्रसेवकको हकमा निलम्बनको कुरा हो, तर राष्ट्रसेवककै परिभाषाभित्र जनप्रतिनिधिलाई पनि यिनीहरूले हालेर चाहिँ एउटै ढोकामा राखेर चाहिँ सिद्ध्याउने ग्रान्ड डिजाइन गर्छ भने चाहिँ यो चाहिँ कानुन विपरीत हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो न्यायको सिद्धान्त विपरीत हुन्छ। त्यसले गर्दा त्यहाँ प्रष्ट के देखिन्छ भन्दा झन् राजनीतिक प्रतिशोध भन्ने देखिन्छ। त्यस कारणले गर्दा पहिलो कुरो त म के देख्छु भन्दा माननीय रवि लामिछानेज्यू साधारण तारिकमा छुट्ने सम्भावना म देख्छु। साधारण तारिकमा छुट्ने, साधारण तारिकमा।
हजुर।
हुन त अदालतमा मुद्दा गइसक्यो, अब हामीले यो विषयमा चाहिँ धेरै अदालतलाई नै प्रभावित गर्ने हिसाबले बोल्न मिल्दैन। हेर्नुहोस्, हिजो अनुसन्धान मात्रै भइरहेको थियो, अनुसन्धानमै भइरहँदाखेरि चाहिँ सरकारले सिधै हस्तक्षेप गर्न सक्थ्यो र हामीले खबरदार गर्न सक्थ्यौँ।
हजुर।
हेर्नुहोस् है, किन भन्दा त्यो सरकारवादी मुद्दा थियो, सरकारले हस्तक्षेपै गर्छ यो सन्दर्भमा। तर जब अब कानुनको चाहिँ त हिसाबले अदालतमा गइसक्यो, यो कार्यपालिकाबाट अब न्यायपालिकामा गयो। न्यायपालिकामा गइसके पछाडि अब हामीले भन्ने के हो भन्दा न्यायमूर्तिहरूले विवेक र कानुनलाई हेरेर निर्णय गर्नुहुन्छ। त्यहाँ कुनै पनि राजनीतिक रङ चाहिँ घुस्न पाउँदैन भन्ने मान्यता चाहिँ हामीले राख्नुपर्छ र त्यही मान्यताको आधारमा चाहिँ निर्णय हुन्छ होला भनेर हामीले चाहिँ अब कमसेकम प्रार्थना गर्ने हो, त्यो बमोजिम होस् भनेर सकारात्मक सोच राख्ने हो।
हजुर।
तर नेपालको न्याय प्रणालीमा पनि पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको हुनुहुन्छ, गनाएका कुहिएका कुरा गर्नुहुन्छ उहाँहरू आफै, जो न्यायमूर्तिको रूपमा चाहिँ पटक पटक चाहिँ होइन न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म पुग्नु भएको छ। त्यति मात्रै होइन, न्यायालयलाई राजनीतिक भागबन्डा बनाइयो भनेर पूर्व प्रधान न्यायाधीशहरू नै बोल्नु भएको छ पटक पटक। भनिसके पछाडि अब त्यहाँ राजनीतिक गन्ध आउँछ कि भन्ने हामीलाई आशंका छ। त्यस कारण अब राजनीतिक गन्ध नआउने गरी चाहिँ अब चाहिँ तपाईँको देशकै कान्छो न्यायाधीशबाट हेर्नुहोस् होइन, नीति चाहिँ तपाईँको चाहिँ राईबाट चाहिँ हो परेको छ उहाँको इजलासमा।
हजुर। हो। हो, नीतिश राईको इजलासमा परेको छ आज बिहान।
अब चाहिँ माननीय ज्यूले चाहिँ दुधको दुध पानीको पानी हुने गरी कमसेकम युवा हुनुहुन्छ उहाँ पनि, युवा पुस्ताको चाहिँ तपाईँको चाहिँ एउटा प्रतिनिधित्व रबि लामिछाने हो, उहाँको सन्दर्भमा चाहिँ त्यही हिसाबले चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब हामीले यसै गर्नुहोस् उसै गर्नुहोस् त भन्न मिल्दैन, त्यहाँ न्याय प्रभावित हुने अथवा चाहिँ अनुसन्धानको विषयमा चाहिँ बोल्ने भन्ने कुरा आउँछ, त्यही कारण त्यहाँ हामीले बोल्न पनि मिल्दैन। अब हामीले चाहिँ अब के गर्ने भन्दा कानुनी राज्य, विधिको शासन र न्याय मरेको रहेनछ भन्ने प्रत्याभूति हुने गरी निर्णय होस् भन्ने अब हाम्रो कामना हुन्छ।
हजुर। तर विषयहरू त धेरै आएका छन् नि, विभिन्न विषयमा चेक काटेका कुराहरू आइरहेका छन्। आज मात्रै कान्तिपुर मिडियाको एउटा समाचारमा रबि लामिछानेले चेक काटेका विषयहरू सँगै उनकी धर्मपत्नी पनि जोडिएको विषयहरू एकपछि अर्को गरी आइरहेको छ। र आजकै कान्तिपुरको समाचारलाई आधार बनाउने हो भने रासोपा घोषणापछि पनि लामिछानेले काट्दै थिए गोर्खा मिडियाका चेक, आफ्नै नाममा सार्दै थिए पैसा भन्ने हेडलाइन ठुलो फ्रन्ट पेजमा आइरहेको छ।
अब हेर्नुहोस्, मैले पनि हेरेँ कान्तिपुरमा एउटा यो समाचार चेकसहित आएछ होइन।
हो।
अब यस्ता चेकहरू त कान्तिपुरले धेरै छापे, पहिला पनि भौचर छाप्यो, अब अहिले चेक छाप्न थालेको छ होइन, धेरै कुराहरू उल्लेख गरेको छ। तर उसले छापेका कुराहरूको सन्दर्भमा मलाई तपाईँलाई एउटा मात्र दृष्टान्त भन्छु। ग्लोबल आइएमई ब्याङ्कको यसरी नै उसले चेक छाप्यो।
हजुर।
माननीय रबि लामिछानेज्यूले गृहमन्त्रीबाट चाहिँ उहाँको चाहिँ पद गइसके पछाडि पत्रकार सम्मेलन गर्दाखेरि ग्लोबल आइएमई ब्याङ्कमा ब्रान्च म्यानेजरलाई नै त्यहाँबाट सिधै फोन लाउनु भयो र ब्रान्च म्यानेजरले यो सब चाहिँ तपाईँको झुट हो, उहाँको खातामा पैसा एक रुपियाँ नै आएको छैन भनेर लाइभमै भनिदिनु भएको छ। यो भनिसके पछाडि अब 12 भाइभन्दा रबि लामिछाने कति सत्यताको नजिक छन् भन्ने कुरा यसले प्रमाणित गर्छ एउटा। अब यहाँ तपाईँ चेक काटेको कुरा गर्नुहुन्छ, यहाँ देशै केक काटा जस्तो टुक्रा टुक्रा पारेर सिद्ध्याउन लागिसक्यो।
हजुर।
हेर्नुहोस्, तपाईँ चेकमा अड्किनुहुन्छ अझै पनि एउटा। र अर्को कुरा भनेको उहाँले जब चाहिँ तपाईँको चाहिँ त्यो टेलिभिजनबाट तलब लिन बाँकी थियो त, अनि त्यो तलब त्यत्तिकै छोडेर जाने त होइन होला। अनि त्यो तलब लिन पनि के क्यास लिनु पर्यो, के चेकै लिनुपर्ने थियो? अनि उहाँ आफै एमडी भएको कारणले गर्दाखेरि होइन, उहाँको चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ पद रहि नै रहेको थियो, त्यस पछाडि चाहिँ उहाँले के गर्नुभएको छ भन्दा आफ्नो त्यो तलब पारिश्रमिक लिनुभएको। हेर्नुहोस्, अब पारिश्रमिक लिँदै गर्दाखेरि पनि अब चेक काट्यो भनेर चाहिँ बाहिरी चाहिँ तपाईँको अफवाह फैलाउँछ भने अब यसको औषधि केही पनि छैन। उहाँहरूलाई यो छाप्न दिने हो, छापुन्, जे जे गरून् गरून्, तर यस्ता कुराहरू अब छाप्न चाहिँ न्यायिक निकायमा पुगिसके पछाडि यस्ता कुराहरू छाप्दै गयो भने यसले के गर्छ भन्दा न्यायालयको चाहिँ तपाईँ न्यायमा प्रभाव पार्न सक्छ। त्यस कारण यस्ता अब चाहिँ समाचारहरूको सन्दर्भमा पनि राज्य चाहिँ तपाईँको चाहिँ गम्भीर ध्यानाकर्षित हुनुपर्छ एउटा कुरा।
हजुर।
दोस्रो कुरा, तपाईँ कुनै पनि संस्थामा काम गर्दै हुनुहुन्छ भने र तपाईँले त्यहाँ जागिर छोडेर चाहिँ जान चाहनुहुन्छ भने त्यहाँ 1-2 महिनाको चेक तलब बाँकी नै हुन्छ क्या। हेर्नुहोस्, त्यो तपाईँले पनि अनुभव गर्नुभयो होला, त्यो धेरैले अनुभव गरेका छन् प्राइभेट सेक्टरमा काम गर्नेहरूले, सरकारीमा जस्तो हुँदैन।
हजुर।
हेर्नुहोस्, बिदाई गर्दाखेरि फुलमाला खादा लाउने, मायाको चिनो दिने, तलब भत्ता पहिल्यै लिइसक्ने, त्यो सरकारीमा हुन्छ। तर प्राइभेटमा के हुन्छ भन्दा 1-2 महिनाको तलब बाँकी नै रहेको हुन्छ। अनि त्यो बाँकी रहेको तलब ल चाहिँ त 15 दिन पछाडि अथवा चाहिँ मन्थ अर्को महिना चाहिँ पुगे पुरा भए पछाडि होइन भनेर भन्छ भने त्यसमा चाहिँ सहमति जनाएर चाहिँ तपाईँ हिँड्नुपर्ने हुन्छ र भोलि चाहिँ तपाईँको चाहिँ फलो गरेर लिनुपर्ने हुन्छ, फलोअप गरेर। त्यस कारणले गर्दा यो प्राइभेट सेक्टरमा भएकै कुरा हो। यो प्राइभेट सेक्टरमा जागिर खानेहरू सबैले चाहिँ अनुभव गरेका कुरा हुन्छन्। सबैले चाहिँ तपाईँ सरकारी जस्तो अथवा चाहिँ नैतिकता देखाएर तपाईँ आजबाट चाहिँ जागिर छोड्दै हुनुहुन्छ र आजै तपाईँलाई चाहिँ सम्पूर्ण भुक्तानी त्यो भन्ने रियर केस बाहेक अधिकांशमा त्यो देखिँदैन। सकेसम्म उसले त्यो पाउँदै पाउँदैन, एक दुई महिनाको तलबै माया मारेर हिँड्नुपर्छ। हेर्नुहोस्, होइन भने पनि 10-15 दिन 20 दिन एक महिना कुर्नुपर्छ। त्यही कुरे बमोजिम के हो भन्दा उनले त्यहाँ छोडिसके पछाडि नि के भयो भन्दा यता पार्टीतिर गइसके पछाडि नि पार्टी सुरुवात गर्ने कुरा भइसके पछाडि पनि उहाँले त्यो चेकबाट पैसा लिनु पर्यो। हेर्नुहोस्, यो त यिनै बाह्र भाइको मिडियामा पनि त यो कुरा लागु हुन्छ, हुँदैन?
हजुर।
यिनै 12 भाइले होइन दसैँमा समेत तलब नदिएर 6-6 महिनाको तलब अड्काइदिएर चाहिँ तपाईँको चाहिँ दसैँमा समेत कर्मचारीहरू, श्रमजीवी कर्मचारीहरू जो चाहिँ तपाईँ 18-20 हजार 25 हजार 30 हजार तलब खान्थे, उनीहरूको दसैँ समेत खल्लो बनाएर आन्दोलन गर्नु परेको नि 12 भाइको, यी जेठा भाइहरूको होइन। हामीले देखाए होइन, टेलिभिजनको कार्यालय अगाडि, पब्लिकेसनको कार्यालय अगाडि धरना बसेर चाहिँ तपाईँ त्यो गर्न पऱ्यो होइन। त्यो त जागिर नछोड्दा त त्यो भयो, अनि जागिरै छोडिसके पछाडि त झन् के हुन्छ भन्दा चाहिँ तपाईँको केही दिन तलबको लागि कुर्न पर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले चलन चल्तीमै छ। त्यस कारणले गर्दाखेरि यो विषय ठुलो विषय होइन। यो विषय चाहिँ तपाईँको चाहिँ ठुलो बनाएर ए फलानु ठाउँमा नि चेक, फलानु ठाउँमा नि चेक भनेर जनतामा भ्रम सिर्जना गर्ने, यो भ्रमको खेती हो। हेर्नुहोस्, यो भ्रमको खेती अब नगर्दा हुन्छ। यदि तपाईँहरूले साँच्चै देशको माया रहेछ, जनताको माया रहेछ भने जनताको चाहिँ खबर लेख्नु क्या, जनताको खबर। हेर्नुहोस्, जनताले त्यो 87 अरब मध्ये पनि 65 करोड त गोर्खा मिडियाको भयो।
हजुर।
त्यो 86 अरब 35 करोडको भागेदार को को थियो त्यो जनता, तिनको खबर छाप्नु क्या यहाँ। हेर्नुहोस्, किन तपाईँहरू चाहिँ तपाईँ एउटा व्यक्तिको पछाडि लाग्नुहुन्छ? रबि लामिछानेकै भागमा पर्ने अथवा अदालतले त्यो ठहर गर्यो भने जनताले उठाएर तिर्दिन्छन् क्या त्यो पैसा। यदि जीबी राईले बैमानीले गरेका रहेछन्, त्यो त प्रष्टै देखिहाल्यो, आफू भाग्ने रवि लामिछानेलाई फसाउने भनेपछि कति बैमान रहेछन् जीबी राई, त्यो प्रष्टै देखियो। हेर्नुहोस्, उनले बैमानी नै गरेर त्यसरी चाहिँ उनलाई
होइन, जीबी राई भागेका हुन् कि संरक्षणमा छन् कि, अथवा म त सुन्दैछु नेपालमै जीबी राई छन्, संरक्षण गरिएको छ काङ्ग्रेस र एमालेबाट, अथवा रासोपाबाट पहिला संरक्षण गरियो, अहिले काङ्ग्रेस र एमालेबाट भन्ने चर्चा छ।
होइन, जीबी राई एउटा व्यक्ति जो 16 अरब 16.5 अरब जनताको पैसा अपचलन गरेर काठमाडौँदेखि बुटोल हुँदै वीरगन्जसम्मको पैसा, हेर्नुहोस्, हिमाल पहाड तराई सबैतिर ठग्न भ्याएको छन् उनले। ती व्यक्तिलाई समातेर च्याप्प समातेर चाहिँ कानुनी प्रक्रिया ल्याउनलाई किन चाहिँ यस्तो अप्ठ्यारो भएको सरकारलाई? त्यही त म त यो ग्रान्ड डिजाइन हो जस्तो लाग्छ है मलाई। हेर्नुहोस्, अब त के लागिसक्यो भन्दा पूर्व प्रहरी चाहिँ अफिसरहरूले नि के भनिसके भन्दा पटक पटक तपाईँसँगको अन्तर्वार्तामा पनि जीबी राईलाई चाहिँ तपाईँको चाहिँ 10-15 दिनमै ल्याउन सकिन्छ, किन ल्याउन सकिँदैन?
हो, मसँगै भन्नुभएको छ।
तर राज्य चाहिँ तपाईँको लाग्नु पर्यो नि, राज्यले चाहिँ आदेश दिनु पर्यो नि, त्यो अनुसार अनुसन्धान गर भन्न पर्यो नि। त्यो त म त यहाँ त जीबी राई भागेको होइन, जीबी राईलाई लुकाइएको हो भन्ने मलाई लागेको छ। हेर्नुहोस्, जीबी राईलाई यिनीहरूले नि लुकाए र जीबी राई आउने बित्तिकै रवि लामिछानेमाथि कोही कतै कसुर देखिँदैन। अब त अहिले के गर्न पाछ भन्दा 12 भाइले पनि बाहरूले पनि स्वाद फेर्न पाछ। हेर्नुहोस्, हिजो चाहिँ तपाईँको यिनलाई रवि लामिछानेले गरेको चाहिँ त त्यो कारवाही हेर्नुहोस्, अनि यी चाहिँ तपाईँको चाहिँ पुरानो दलका नेताहरूलाई भ्रष्टाचारको सन्दर्भमा खोलेको फाइल हेर्नुहोस्। यो कुराले गर्दाखेरि चाहिँ उहाँहरू त्रसित हुनुभएको छ। अब प्रधानमन्त्रीकै अभिव्यक्ति हामीले अस्ति सुनिहाल्यौँ होइन, अनलाइनतिर आयो, मिडियातिर नै आयो त्यो कुरा, भिडियो पनि सार्वजनिक छ।
हजुर।
ज्ञानेन्द्रले शेरबहादुर देउवालाई मध्यरातमा धरपकड गरेर थुन्या जस्तै प्रचण्ड र रविले पनि हामीमाथि त्यही किसिमको धरपकड गर्न खोजे पछाडि सरकार परिवर्तन भयो भनेर त उहाँले बोल्नुभयो।
हो, शाही आयोगमा। हजुर।
हेर्नुहोस्, यही किसिमको चाहिँ आशयमा चाहिँ पत्र पत्रिकादेखि लिएर सबै अनलाइनतिर समाचार आयो भनिसके पछाडि त यो चान्चुने कुरा रहन्छ नि। त्यही कारण यहाँ त राम्रो गर्न खोज्ने मान्छे हुन त अब मदन भण्डारीले न्याय पाएनन् यो देशमा, हेर्नुहोस् होइन, त्यत्रो चाहिँ वंश विनाश भयो, राजा वीरेन्द्र उनको सपरिवारले न्याय पाएन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यूले पनि न्याय पाउँदैनन् कि भन्ने आशंका जनतामा छ। तर त्यो काल र त्यो समय र अहिलेको समय फरक छ। र त्यति बेलाको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ परिवेश थियो र अहिलेको परिवेश फरक छ। त्यति बेला केही व्यक्तिले गुपचुप राख्दाखेरि गुपचुप हुन्थ्यो सबै कुरा, तर अब अहिले हात हातमा चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ मोबाइल लिएर बसेका छन् र सबै कुरा सूचनाको अपडेट छ जनतालाई, र जनताले ठिक बेठिक छुट्याउन सक्ने त्यो हैसियत नेपाली जनता भयो क्या अहिले। हिजो लैलैमा जान्थे, तर अहिले चाहिँ ठिक बेठिक अब नेताले भनेको होइन, हामीले नै चाहिँ ठिक बेठिक छुट्याउन पर्छ। हेर्नुहोस् भन्ने तहमा चाहिँ अहिले नेपाली जनता पुगेको कारणले गर्दाखेरि हिजोको जस्तो मदन भण्डारीले न्याय नपाएको जस्तो, वीरेन्द्र उहाँको सपरिवारले न्याय नपाएको जस्तो, रबि लामिछानेले न्याय नपाउने चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा एउटा आशा लाग्दो देशभरका कनिष्ठ न्यायाधीश, त्यसमाथि पनि लोकसेवा पास गरेर 300 समथिङ मध्ये उहाँ चाहिँ पास भएर उहाँले एउटा चाहिँ न्यायपालिकामा पनि परिवर्तनको, हेर्नुहोस् न्यायाधीशहरू कानुनको दफा दफा पल्टाएर र विवेक प्रयोग गरेर चाहिँ न्याय गर्छन्, उहाँहरूले राजनीतिक रङ अथवा राजनीतिक चाहिँ तपाईँको दबाब खेप्दैनन् भन्नेको एउटा नजर स्थापित गर्नको निमित्त पनि अहिले जो न्यायाधीश हुनुहुन्छ उहाँले चाहिँ यो आफूलाई चाहिँ तपाईँको चाहिँ एउटा कसीमा ढाल्नुहुन्छ र त्यो हिसाबले उहाँले प्रस्तुत हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो चेकका कुराहरू यी सब फेक हो, यो चेकै होइन कि सब फेक हो। हेर्नुहोस् यस्तै हिसाब गर्ने हो भने त तपाईँको आफ्नो जीवनमा तपाईँले आजसम्म कति चेक काट्नुभयो होला भन्नुहोस् त?
हजुर,
मैले कति चेक काटेँ होला हेर्नुहोस्, कतिपटक ब्याङ्कमा पैसा जम्मा गरेँ होला, कति निकाली होला हेर्नुहोस्, कतिवटा ब्याङ्कमा खाता छ होला। त्यस कारणले गर्दाखेरि यी कुरालाई चाहिँ तपाईँको चाहिँ हामीले ठुलो कुरा मान्नु हुँदैन। यो कतै चाहिँ तपाईँको जनतामा भ्रम छर्न सकिन्छ कि, हेर्नुहोस् फेरि जनतालाई चाहिँ तपाईँको चाहिँ आँखामा पट्टी बाल्न सकिन्छ कि, आँखामा चाहिँ छारो हाल्न सकिन्छ कि भन्ने दुष्प्रयासका साथ गरिएको कुराहरू हो। यसमा चाहिँ पत्याउन पर्ने अथवा यही हो ठिक भनेर चाहिँ हामीले मान्नुपर्ने आधार छैन।
तपाईँले यो कुरा भनिरहँदाखेरिमा सेनाईज्यू, अहिले सहकारी रकम हिनामिना सम्बन्धमा कास्की जिल्ला अदालतमा हिजो रबि लामिछाने 44 जना विरुद्ध अभियोगपत्र दायर भएसँगै सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी पनि अभियोग लगाइएको छ। रबि लामिछाने लगायत विरुद्ध दायर गरिएको अभियोगपत्रमा 427 पृष्ठ लामो छ भन्ने कुरा आएको छ भने रवि गोर्खा मिडियामा हुँदा 1237वटा चेक काटेर 59.5 करोड भुक्तानी गरेको भन्ने विषय आएको छ। यी फरक फरक खालका एक पछि अर्को विषय त आएको आइछ उहाँको।
अब हेर्नुहोस्, तपाईँलाई फेरि प्रश्न पार्नुपर्ने भयो। अब तपाईँ अब हुन त चाहिँ तपाईँको चाहिँ आइसकेको विषय उठान त गरिदिनु पर्यो होइन, जसले यसलाई पर्गेल्न सक्छ, पर्गेल्न सक्ने मान्छेलाई नै तपाईँले प्रश्न गर्ने हो। हेर्नुहोस्, एउटा टेलिभिजनको एमडी भइसके पछाडि उसले आफ्ना कर्मचारीलाई तलब खुवाउन पर्छ। तलब खुवाउँदाखेरि कि क्यासमा खुवाउँछ कि चेक काट्छ कि भने ब्याङ्कमा हालिदिन्छ, यो बाहेक अर्को के हुन्छ? अहिले जस्तो भए मोबाइलबाट क्युआर गर्थ्यो होला, त्यो त्यति बेला थिएन। भनिसके पछाडि यो यति सय चेक काट्यो उति सय चेक काट्यो भनेर तपाईँहरू किन यसलाई चाहिँ तपाईँको एक्जाजरेट गर्नुहुन्छ, किन गर्नुहुन्छ? हेर्नुहोस् एउटा पक्ष। अर्को कुरा भनेको त्यहाँ कर्मचारी कति थिए भन्नुहोस् त, रिपोर्टर सहित गरेर त्यहाँ कति कर्मचारी थिए हेर्नुहोस्, 200-400 त कर्मचारी थिए।
होइन, विषय सम्पत्ति शुद्धिकरणसम्म पुग्यो नि।
हेर्नुहोस् 200-400 कर्मचारी थिए होला। त्यो 200-400 कर्मचारीलाई एकै महिनाको तलब काट्दा पनि, चेक काट्दा पनि 200-400 चेक काटिन्छ। हेर्नुहोस् 2 महिना काट्नु पऱ्यो भने अर्को चाहिँ थपिन्छ। भनिसके पछाडि उनी 5 महिना 27 दिन त्यहाँ काम गरेका छन्। भनिसके पछाडि के काम लाउन पर्यो, कर्मचारीलाई तलब दिन भएन, यी चाहिँ 12 भाइ जस्तो हेर्नुहोस् होइन, 6 महिना चाहिँ हल्लाइदिनु पर्यो, आन्दोलन गर्न चाहिँ तपाईँको सडकमा पुर्याइदिनु पर्यो। श्रमजीवी भन्ने जनताको पक्षमा चाहिँ हामी वकालत गरिरहेछौँ, हाम्रो पत्रकारिता जनताको लागि हो भन्ने, तर के गर्ने भन्दा आफैले चाहिँ तपाईँको आफ्नो कर्मचारी लुट्ने, हेर्नु त्यो गर्न पर्यो। होइन भने ग्यालेक्सी टेलिभिजनले त के गर्यो भन्दा आफ्नो कर्मचारीलाई मासिक भुक्तानी गर्यो। हेर्नुहोस् अब मासिक भुक्तानी गर्दाखेरि मैले पटक पटक तपाईँलाई भनेको छु, तपाईँ यो कुरा चाहिँ यहाँ चाहिँ तपाईँ दिमागमा राख्नुहुन्छ कि राख्नुहुन्न? रबि लामिछाने भन्दा अगाडिको एमडीको विषयमा तपाईँले खै कुरा गरेको आजसम्म? तपाईँले कहिले कुरा गर्नुभयो? रबि लामिछाने भन्दा अगाडि सिओ को थियो? त्यति बेला सहकारीको पैसा त्यहाँ आछ भनी अनि तपाईँले त्यो विषयमा कुरा उठाउनुहुन्न। हेर्नुहोस् त्यस पछाडि रवि लामिछानेले जागिर छोडिसके पछाडि जो थियो
होइन, रवि लामिछाने त पार्टी खोल्दासम्म पनि चेक काट्दै थियो भन्ने विषय आइराखेको छ।
त्यहाँ रवि लामिछानेले जागिर छोडे पछाडि जो थियो त्यहाँ एमडी, उसको विषयमा तपाईँ कुरै गर्नु हुँदैन। अनि उनीहरूले काटेको चेकको विषयमा तपाईँ कुरै गर्नु हुँदैन। हेर्नुहोस्, जो अगाडि चाहिँ एमडी थियो, जो अगाडि नै सिइओ थियो, उसले काटेको चेक हेर्नुहोस्, उसले ल्याएको चाहिँ तपाईँको पैसाको विषयमा कुरै हुँदैन। अनि तपाईँहरू खालि रवि लामिछाने रवि लामिछाने भन्नुहुन्छ। अगाडिको विषयमा छलफल हुनै पर्छ पर्दैन, अनुसन्धान गर्न पर्छ पर्छेन?
को थियो भनिदिनुहोस् न त, को थियो रवि लामिछाने भन्दा अगाडि गोर्खा मिडिया नेटवर्कको एमडी को थियो?
हो, खोज्न परेन अब राज्यले खोज्न पर्दैन, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नु पर्दैन। के टेलिभिजन चाहिँ तपाईँको चाहिँ सुरुवातदेखि नै रवि लामिछाने थिए त?
अगाडि को थियो? रवि लामिछाने छोडेपछि को आयो?
हो, त्यो हिसाब हुनुपर्छ पर्दैन, उनीहरूलाई पनि ल्याउनु पर्छ पर्दैन कानुनी दायरामा। हेर्नुहोस्, अनि छविलाल जोशीको बयान आइसक्यो, उनले प्रष्ट के भनेका छन् भन्दा सहकारीबाट पैसा ल्याएर टेलिभिजन चलाउने सन्दर्भमा हामी कसैको सहमति पनि छैन र हामीले माइनोरिटी पनि गरेका छैनौँ भनिसके पछाडि हो।
त्यो त ल्याउनुपर्छ नि। जीबी राईकै नियन्त्रण हुन्थ्यो भने त रवि लामिछाने भन्नुभएको छ।
अब हेर्नुहोस्, त्यसो भइसके पछाडि अनि जीबी राईले पो रवि लामिछाने लगायतलाई ठगेको देखियो यहाँ त। हेर्नुहोस्, अनि त्यो माथिल्लो तहको ठग हेर्नुहोस्, त्यो टाउकै ठगलाई समाउने काम हुँदैन, अनुसन्धान गर्ने काम हुँदैन। हेर्नुहोस्, अनि हिजो फेरि रवि लामिछाने गृहमन्त्री भएको बेलामा चाहिँ खोइ जीबी राई, हेर्नुहोस्, मलेसियाको कानुन पढेर सुनौ भन्ने यिनी माननीय विश्वप्रकाश शर्मा, मलेसियाको कानुन अनुसार कुनै पनि देशको आपराधिक चाहिँ क्रियाकलापमा संलग्न भएको व्यक्तिलाई, अपचलनमा संलग्न भएको व्यक्तिलाई मलेसियाको कानुनले प्रष्ट चाहिँ तपाईँको चाहिँ सुपुर्दै गर्ने कुरा छ। पढेर सुनौ पढेर सुनौ भने होइन माननीय विश्वप्रकाश शर्माले। अनि माननीय गगन कुमार थापाले देखाउँ प्रमाण देखाउँ प्रमाण देखाउँ भने होइन, यसरी यसरी छोपेर फेरि यसरी छोपेर देखाउँ देखाउँ भने होइन। अनि त्यो मलेसियाको कानुन सुनौ सुनौ भन्ने र प्रमाण देखाउँ देखाउँ भन्नेलाई चाहिँ अहिले अदालतमा हाजिर गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, अनि उहाँको पार्टीको गृहमन्त्री भएको 4.5 महिना भयो, अनि उहाँको पार्टीको गृहमन्त्रीलाई गएर यो कानुन पढेर सुनाउनु पर्दैन? मलेसियाको कानुन यो छ माननीयज्यू, गृहमन्त्रीज्यू सुनौ, तपाईँलाई सुनौ, किन समात्नु भएन जीबी राईलाई? किन भन्दा रवि लामिछाने दुई पटक गृहमन्त्री भएको भन्दा धेरै समय त अहिले गृहमन्त्री भइसक्नु भएको छ नेपाली काङ्ग्रेसबाट। हेर्नुहोस्, उहाँले त पहिलोचोटि 33 दिन हो, दोस्रोचोटि चाहिँ तपाईँको चाहिँ 3 महिना समथिङ छ। भनिसके पछाडि अनि जब चाहिँ तपाईँको चाहिँ माछा आयो दुलाभित्र हात, अनि सर्प देख्यो भने दुला बाहिर हात। हेर्नुहोस्, यहाँ त यस्तो नै छ, यही भएर छल कपट भयो क्या, यहाँ यो गर्न पाइँदैन। माछा आउँदा दुलाभित्र हात, अनि सर्प देखेपछि दुला बाहिर फुत्त हात गर्ने, यो चाहिँ छल कपटपूर्ण राजनीति हो। तर यो राजनीतिको षड्यन्त्रको शिकार एउटा एक थान रवि लामिछानेलाई यिनीहरूले बनाउन खोजिरहेछन्। त्यो त म कन्फिडेन्टका साथ भन्छु कि सम्मानित अदालतले न्याय गर्नेछ र रवि लामिछाने साधारण तारिकमा छुट्नेछ।
हजुर, तपाईँले यो भनिरहँदाखेरिमा रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ भने अहिले रवि लामिछाने मात्र नभएर उहाँकी धर्मपत्नी सूर्यदर्शन सहकारी प्रकरणमा रवि पत्नी निकिता पौडेल पनि प्रतिवादी बन्नुभएको छ।
अब हेर्नुहोस्, कसैलाई सिद्ध्याउन पऱ्यो भने न्यायको नौसिङ हुन्छ। हेर्नुहोस्, जसरी पनि सिद्ध्याउन सकिन्छ। आफ्नो पार्टीको चाहिँ तपाईँ सुन्नुहोस् है, आज लेखा समितिमा प्रश्न उठेको कुरा तपाईँलाई यहाँ त राम्रै कान खोलेर सुन्नुहोस्।
हजुर,
तपाईँले आज लेखा समितिमा के कुरा उठ्यो, माननीय गोकुल बास्कोटाले के भन्नुभयो, माननीय योगेश भट्टराईले के भन्नुभयो भनेर आयो भन्दा ऋषिकेश श्रीमती, ऋषिकेश पोखरेलको श्रीमतीले,
हो, उहाँलाई पनि अनुसन्धानमा ल्याउनुपर्छ।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, ऋषिकेश पोखरेलको श्रीमतीले गरेको ठगीमा उनको श्रीमानलाई जोड्न पाइँदैन भनेर आज उहाँहरूले बोल्नु भएको छ।
हजुर,
हेर्नुहोस्, उहाँको श्रीमतीले गरेको कुरा हो त्यो। अञ्जना कोइरालाले गरेको ठगीमा उनको श्रीमानलाई जोडेर व्यक्तिको चरित्रता गर्न पाइँदैन भनेर आज चाहिँ कुरा उठेको छ। अनि रवि लामिछानेले त ठगी पनि गरे होइन, अनि निकिता पौडेललाई जोड्नु पर्ने आवश्यकता किन पर्यो? हेर्नुहोस्, अनि आफ्नोमा चाहिँ यो एउटा चाहिँ तपाईँको चाहिँ कानुन, अनि अर्कोलाई विरोधीलाई सिद्ध्याउनु पर्ने अर्को कानुन, अनि जनताको चाहिँ आँखा बन्द छ, जनताको कान चाहिँ तपाईँको चाहिँ बहिरो छ। अब जनताको चाहिँ ओठमा अब चाहिँ तपाईँको सियोले सिलाएर राखेको छ, धागोले सिलाएर राखेको छ। त्यस कारणले गर्दाखेरि यही कुराले पनि उहाँहरूले रबि लामिछाने निर्दोष हो भन्ने कुरा उहाँहरूले आफ्नै पार्टीको नेताहरूलाई गरेको व्यवहारले देखाइदिएको छ क्या। प्रतिशोध गरेको कुरा उहाँहरूले आफ्नो पार्टीको नेतालाई किन यो गर्यो, अनि रवि लामिछानेको सन्दर्भमा चाहिँ श्रीमतीलाई समेत किन जोड्यो भन्ने सन्दर्भमा यहीँ देखिन्छ प्रतिशोध एउटा। दोस्रो कुरा, सत्ताभित्रै रहेको धनराज गुरुङको सन्दर्भमा पनि होइन, डिभोर्स भइसकेका श्रीमतीले गरे हो, बिचरा म त पीडामा, हेर्नुहोस् म अब कहाँ गएर चाहिँ न्याय पाऊँ मैले भनेर धनराज गुरुङ रुँदै हिँड्छन्, म सेरिन तयार छु भन्छन्। हेर्नुहोस्, जबकि उनले डिभोर्सै गरेको थिएन त्यति बेला। हेर्नुहोस्, ऋण लिएको छ 76 सालमा, सहकारी डिभोर्स भएको छ 77 सालमा, 79 सालको निर्वाचनमा निर्वाचन आयोगको फर्ममा उहाँले भर्नु भएको छ श्रीमतीको नाम ज्योति गुरुङ भनेर। अनि कहाँ कसरी डिभोर्स भयो क्या त्यो कुरा हेर्नुहोस्। अनि त्यो कुरालाई चाहिँ उहाँहरू के हुन्छ भन्दा फ्लाक्दै हिँड्नुहुन्छ फेरि, होइन हाम्रो त धनराज गुरुङ त कहाँ दोषी हुनु, ज्योति गुरुङ हो दोषी, उनी फरार छन्। ल हेर्नुहोस्, आफ्नो पार्टीको नेतालाई एउटा चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ तपाईँको चाहिँ त्याग, हेर्नुहोस्, एक किसिमको चाहिँ तपाईँ बचावट, अनि अर्को पार्टीको नेतालाई चाहिँ तपाईँ भन्दै हुनुहुन्थ्यो श्रीमतीलाई शुद्ध तान्ने, श्रीमतीको सम्पत्ति जफत के भने यो हेर्नुहोस्। त्यही हिसाबले भन्यो भने त अञ्जना कोइरालाको सन्दर्भमा त उहाँको श्रीमानको पनि चाहिँ तपाईँको चाहिँ संसद पद जानुपर्ने होइन, हेर्नुहोस्, अथवा उनी पनि अनुसन्धानमा तानिनुपर्ने होइन, अथवा निलम्बन हुनुपर्ने के हुनुपर्ने होइन, नैतिकता आधारमा राजीनामा दिनुपर्ने होइन समितिको सभापतिबाट, खै त दिएको उहाँले नैतिकता देखाउनु पर्दैन। धनराज गुरुङले रुवाएपछि सक्यो, घरमै गएर चाहिँ तपाईँको चाहिँ लिखित बयान अनि सक्यो। हेर्नुहोस्, टेलिभिजनमा जाने रुने, म सेरिन तयार छु भन्ने, कस्तो नसुहाएको, 60 कटिसिन रुवाएको हेर्नुहोस् त, काम गरेको छ सहकारी डिभोर्स हेर्नुहोस्। अनि डिभोर्स भइसके पछाडि नि पैसा तिर्न गएको छ, फेरि किन पैसा तिर्न गयो? डिभोर्स भइसके पछाडि त अंश बन्ड सबै फरफरक हुन्छ होइन। अनि के गरेको यो, के रमिता गरेको यो? अनि हामीले तिमीहरूले आफ्नोलाई यो गर्यौ, काखा गर्यौ, अर्कोलाई पाखा गर्यौ भनेर बोल्न पनि चाहिँ तपाईँको चाहिँ नपाउने हुन्छ त। त्यस कारणले गर्दा यो विषय आज आम जनता, म त के देखाएको छु भन्दा अहिले यिनीहरूले रवि लामिछानेलाई कहिले झाँगल झुङ्गल गर्ने, कहिले चाहिँ बसभित्र चाहिँ हतियार बोकेर जाने, हेर्नुहोस्, कहिले त भन्ने शब्द प्रयोग गर्ने, कहिले मध्यरातमा चितवनबाट कास्की लाने, कहिले फोटो खिचेर चाहिँ तपाईँको भाइरल गराउने, यी यावत कुराहरू गरिसके पछाडि त अहिले माननीय रवि लामिछानेको पक्षमा म त दुई तिहाई मत देख्छु, दुई तिहाई जनता देख्छु अहिले। हेर्नुहोस्, हिजो के हो के हो भनेर बिचमा बसेकाहरू पनि अहिले ढल्केर वास्तवमा अन्याय नै भएर रहेछ भन्ने ठाउँमा मान्छे पुगिसक्यो। हेर्नुहोस्, अनि अब त ढुङ्गो पनि बोल्ने बेला भयो नि, त्यस कारणले गर्दा सबै बोल्न थाले अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो जुन हिसाबले यो षड्यन्त्र चाहिँ तपाईँको भइरहेको छ राज्यबाट, यो षड्यन्त्रलाई हामीले जनतामाझ बुझाउन पर्छ र यो षड्यन्त्र एउटा नजिरको रूपमा स्थापित भएको छ। कमसेकम अब नेपालको अनुसन्धान गर्ने निकायले, म त 10 औँला जोडेर भन्छु तपाईँहरूलाई, अनुसन्धान तपाईँहरूले जसरी माननीय रवि लामिछानेको गर्नुभयो नि, 65 दिन लगाएर 5वटा जिल्ला घुमाएर, त्यसै गरी 46 साल पछाडिका यी सांसद, मन्त्री र प्रधानमन्त्रीलाई पनि लौ त यसरी नै 65 दिन लाएर जिल्ला जिल्ला घुमाएर, कहिले गुडाएर कहिले उडाएर मध्यरातमा चाहिँ घिसारेर ल्याएर अनुसन्धान गर्नुहोस् त। अनि कसरी चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ जनताले चाहिँ स्यालुट गर्थे, कसरी जनताले तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ निष्पक्ष छानबिन भनेर भन्थे। तर त्यो गर्ने हैसियत तपाईँले राख्नुहुन्छ हुन्न? जनताले प्रश्न त गरे नि अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ के चाहिँ भाष्य सिर्जना गरिँदैछ भन्दा अब उहाँहरूको सम्पत्ति जफत, सबै कुरा चाहिँ तपाईँको जफत भन्नेसम्मको।
हो।
अब जसले एउटा 4 करोडको घर पनि किस्तामा लिएको छ, किस्ता तिरिरहेको छ भने अब उसको खातामा 27-27 करोड भनेर चाहिँ तपाईँको हल्ला पिटाउने काम हुन्छ। त्यसमा पनि एउटा चाहिँ खातामा पैसा भए पनि होला, किन भयो हुनसक्छ भन्दा उनले सिटामल नपाएको जिल्लामा हस्पिटल पुर्याएका छन्, यो नराम्रो हो। अनि हस्पिटल बनाउँदा त पैसा आयो होला विदेशबाट, त्यो पैसा त हस्पिटलमा खर्च भयो नि, अनि खर्च भएको स्रोत पनि त होला नि त्यहाँ। हेर्नुहोस्, खालि आएको मात्रै देख्ने। जसले 70 वर्षदेखि भ्रष्टाचारले चाहिँ गुम्सिएको देशलाई सङ्घीय संसदमा शिर ठाडो गरेर भ्रष्टाचारलाई कारवाही गर्छु भन्यो, त्यो नराम्रो हो। त्यसलाई चाहिँ तपाईँको चाहिँ के मान्ने?
जनताको पक्षमा होइन? अनि जसले विदेशमा चाहिँ तपाईँको पीडा सहन नसकेर आत्महत्या गर्न बाध्य भएको नेपाली चेलीहरूलाई बचाएर यो देशमा ल्यायो, त्यो नराम्रो हो? त्यो नराम्रो काम गरे रवि लामिछानेले। त्यस कारणले गर्दाखेरि जसले विभिन्न चाहिँ प्राकृतिक चाहिँ दैविक प्रकोपमा नेपालीलाई चाहिँ तपाईँको चाहिँ दुःख पर्दाखेरि राहतदेखि लिएर चाहिँ सहयोग गरे, त्यो नराम्रो हो? त्यो गर्न नहुने थियो रवि लामिछानेले। अनि त्यसकै बदलामा आज यो चाहिँ उनलाई हिरासतको बसाइ हो। अनि मान्छेहरू भन्दैछन् 6 वर्ष दिए जेल, 15 वर्ष जेल, 10 वर्ष जेल, अब छुट्ने सम्भावना छैन। यो जुन हिसाबले चाहिँ स्याल भुइँया रोइलो गरिरहेका छन्, हो यो रोइलो गरिएको कुरामा चाहिँ म कुनै तुक देख्दिनँ।
हो, स्वतः सांसद पद निलम्बनको कुरा आइरहेको छ भने
यदि हामीलाई हिजोकै कुरा चाहिँ तपाईँको त्यही सहन हामीलाई चाहिँ तपाईँको इच्छा छ भने त सहौँ, हेर्नुहोस् होइन, सहौँ। अब गाउँ नाङ्गो भइहाल्यो, युवा देशमा छैन, मलामी ज्यालामा ल्याउनु पर्ने भयो, जन्ती पनि पारीबाट ज्यालामा ल्याउनु पर्ने भयो, जन्ती जाने मान्छे छैन। बागलुङको घटना तपाईँलाई मैले अस्ति सुनाइहालेँ, बिरामी भएको मान्छेलाई हस्पिटल लाने चाहिँ युवा नहुँदाखेरि पैसा हुँदा हुँदै पनि घरमै ज्यान गयो।
हो।
हेर्नुहोस्, पटुकोमा पैसा छ, हेर्नुहोस् कसेर राखेको छ, तर के गर्नुहुन्छ, हस्पिटल लाने मान्छे छैन। त्यस्तो अवस्थामा देश पुगिसक्यो, देश वृद्धाश्रम भइसक्यो, विश्वविद्यालय कोही जाँदैनन्, विदेशै जान रुचाउँछन् नेपाली। यो परिस्थितिमा यो फ्रस्ट्रेसनको उपज होइन नयाँ शक्ति भनेको, बालेन भनेको गर्न सकेको फ्रस्ट्रेसनको उपज होइन, हर्क साम्पाङ त्यही होइन, रवि लामिछाने त्यही होइन। अनि गणतन्त्र भन्ने, हामी सामन्तवादको विरुद्धमा भन्ने, हेर्नुहोस्, तर त्यही सामन्ती संस्कारलाई चाहिँ थप चाहिँ मलजल गर्ने यो लठुवाहरू चाहिँ हो क्या यो देशको चाहिँ तपाईँको बाधक भनेको। जो सामन्तवादको विरुद्धमा भनेर लड्दै आए, आदिवासी जनजाति गरिब उत्पीडित, हेर्नुहोस् भुइँ मान्छेको हामी एजेन्डा लिएर आएको छौँ भन्ने, तर भुइँ मान्छे भुइँमै छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ 8-10 करोडको गाडी र चाहिँ आकाशमा उड्न सक्ने भइसक्यो। अनि उहाँहरूलाई नै समर्थन गरेर उहाँहरूकै पक्षमा चाहिँ तपाईँको चाहिँ नतमस्तक भएर हिँड्नु भनेको अनि हामी परिवर्तन स्वीकार गर्न सक्ने रहेछौँ कि परिवर्तन स्वीकार गर्न नसक्ने र दासत्व चाहिँ मात्र निर्वाह गर्ने युगमा रहेछौँ। त्यसले गर्दा त्यसलाई कमसेकम आइस ब्रेक गर्नुपर्छ। हेर्नुहोस्, आजसम्मको यो लम्पट दासत्व युग र भ्रष्टाचारले चुर्लुम्म डुबेको युगबाट कमसेकम जनतालाई मुक्तिको सास फेर्न दिनुपर्छ भन्ने पात्र हो नि केन्द्रीय राजनीतिमा रवि लामिछाने। अनि उहाँमाथि नै किन यत्रो चाहिँ भइरहेको छ, किन यो किसिमका चाहिँ मुद्दा लागिरहेको छ भनिसके पछाडि यसमा जे जे कुराहरू चाहिँ तपाईँहरूले उठाउनु भएको छ, पत्रकारको हिसाबले उठाउनु जायज छ, तर यसको स्पष्टीकरण पनि यही हो कि सत्य कुरा यही हो, सत्य कहिले डग्दैन, झुटो टिक्दैन। रवि लामिछानेको कुरामा पनि त्यही हुन्छ। हेर्दैछौँ अब न्यायालयले के निर्णय गर्छ।
अब सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको मुद्दासँगै सांसद पद अहिलेको लागि स्वतः निलम्बनमा परेको चर्चासँगै राजसभाले अब के गर्छ भन्ने थियो भने कार्यवाहक सभापतिमा डोलप्रसाद अर्याल आज पार्टीको बैठकबाट नियुक्त हुनुभएको छ।
अब यस्तो छ, त्यो चाहिँ आजसम्म अदालतमा पुगेको थिएन, हेर्नुहोस्
अहिलेसम्म सभापति बिन थियो राजसभा।
हो। अनि उहाँले कमसेकम गल्ती नगरेको कारणले गर्दा म ढुक्क छु भनेर भनिरहनु भएको थियो र अब यो न्यायालयमा पनि पुग्यो। न्यायालयमा पुगिसके पछाडि अब अनुसन्धानको निमित्त मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हिसाबले पार्टीको नेतृत्व त एउटाले सम्हाल्न पर्यो। फेरि जिल्ला भेलाहरू, जिल्ला अधिवेशनहरू भइरहेको छ अहिले, हेर्नु। त्यस कारणले गर्दाखेरि जनतामा निराशा नहोस् भनेर चाहिँ कार्यवाहक सभापतिको रूपमा चाहिँ होइन चाहिँ तपाईँको डिपी अर्याललाई नियुक्ति गर्ने भन्ने त्यो चर्चा थियो होइन। त्यो चर्चाको सन्दर्भमा चाहिँ अब अहिले जुन हिसाबले चाहिँ उनलाई नियुक्ति गरेको ठिक छ।
उपाध्यक्षमा स्वर्णिम वाग्ले नै स्वर्णिम वाग्ले पनि हुनुहुन्छ त डिपी अर्याल नै किन नियुक्त हुनुभयो भन्ने
अनि यस्तो डिपी अर्याल स्थापनाकालदेखिको नेता रासपाको, हेर्नुहोस्, क्षमताको हिसाबले स्वर्णिम माथि छन् होला, तर स्थापनाकालदेखिको संस्थापक नेता हो डिपी अर्याल भनेको, हेर्नुहोस्। तर स्वर्णिम अहिले अलिक पछाडि जोडिएका हुन्, स्थानीय तहको के अरे यो केन्द्रको उपनिर्वाचन पछाडि, हेर्नुहोस्, त्यति बेला उनी जोडिएका हुन्।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अब पहिलो कुरो जोडिँदा ढिलो चाँडो भए पनि स्वर्णिम अर्यालले इच्छा व्यक्त गरेनन्, उनले रस्साकसी नै गरेनन्। एउटा कुरा उहाँहरू सर्वसहमतै हुनुभएको छ। उहाँहरू सर्वसहमत भइसके पछाडि तपाईँले र मैले टाउको दुखाउनु पर्ने आवश्यकता छैन। किन स्वर्णिम भएन, किन विराज भक्त भएन, किन डिपी नै भयो भन्ने सन्दर्भमा किन तपाईँले टाउको दुखाउनु पऱ्यो, किन मैले टाउको दुखाउनु पऱ्यो?
तर राजसभाको विधानमा ज्येष्ठ उपसभापति वा पार्टी सभापतिले तोकेको उपसभापति कार्यवाहक सभापति बन्ने व्यवस्था अनुसार चाहिँ अब स्वर्णिम वाग्ले पनि बन्न सक्नुहुन्थ्यो नि भन्ने विषय
उहाँले सर्वसम्मत भएको कुरामा होइन, त्यहाँ वा वा भन्ने कुरा आयो नि, सभापतिले तोकेको भन्ने पहिलो रहेछ नि होइन। हो, सभापतिज्यूले डिपी अर्याललाई तोक्नुभयो होला, सजिलो छ त।
हो।
उहाँले चाहिँ डिपी अर्याललाई भनिसके पछाडि उहाँले सहमति गर्नुभयो, त्यही आधारमा भयो
हो, सभापति लामिछानेले अर्याललाई नै कार्यवाहक तोक्ने सिफारिस गर्नुभएको भन्ने
हो। अनि विधान बमोजिमै छ, अरू जस्तो हो र 70 वर्षको अध्यक्ष 71 नहुने भन्ने, तर चाहिँ आफू हुन परेपछि 92सम्म पुर्याउने। हेर्नुहोस्, अरू पार्टी जस्तो हो र राष्ट्रपति कमसेकम विधानमा चलेको पार्टी छ, तपाईँले बुझ्नुभयो नि अहिले नि देख्यो नि। त्यस कारणले गर्दाखेरि नयाँ भनेकै यही हो, नयाँ विधिमा चल्छ, विधानमा चल्छ, नयाँ परिवर्तन चाहिँ तपाईँको स्वीकार गर्छ र नयाँले कमसेकम जनताका एजेन्डा, भुइँ मान्छेको एजेन्डालाई चाहिँ प्रतिनिधित्व गर्छ।
हजुर, अब यो सहकारी प्रकरणमा लहरो तान्दा पहरो गर्जिन्छ भने चाहिँ कुनै समय आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनाएका भरत जङ्गम सहकारी हिनामिना प्रकरणमा पक्राउ परेका छन्। काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारीको रकम हिनामिना गरेको आरोपमा जङ्गम पक्राउ परेको विषय हिजो पक्राउ पर्ने उहाँ के भन्नुहुन्छ यहाँ?
अब यो चाहिँ आश्चर्यजनक कुरो छ होइन। एक डेढ हप्ता अगाडिदेखि यो विषय बिस्तारै बिस्तारै बहसमा आएको पनि थियो। हेर्नु, भरत जङ्गम म राम्ररी चिन्छु होइन, भेटघाट पनि चाहिँ तपाईँको भएकै छ उहाँसँग, मेरो 2-3 पटक पहिला घरमै पनि भएको छ, अफिसमा पनि भएको छ। अब उहाँको कुरा सुन्दाखेरि र उहाँले गरेका कर्महरू, हिजोदेखिका भ्रष्टाचार विरुद्धका कुरा हेर्नुहोस् है, त्यो हेर्दाखेरि चाहिँ र उनले अदालतमा मुद्दा लडेर न्याय दिएका कुराहरू, यो सबै इतिहास हेर्ने हो भने उहाँले देशको लागि योगदान पनि गर्नुभएको छ हेर्नुहोस्। र अहिले हुँदा हुँदा एन्टी करप्सन त्यो चाहिँ विश्वविद्यालयमा पनि पढाइ हुन सुरु भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनले यो देशलाई योगदानै नदिएको होइन, उनले पुस्तक पनि एक दर्जनभन्दा चाहिँ करिब करिब एक दर्जन पुस्तक पनि लेखेका छन् होइन। कालो सूर्य भन्ने चर्चित पुस्तक उनले 35-36 सालमै लेखे होइन। यो सबै चाहिँ तपाईँको त्यहाँ पृष्ठभूमिमा छ। त्यति मात्रै होइन, उनले चाहिँ तपाईँको चाहिँ भक्तपुरको ऐतिहासिक कुरालाई पनि, ऐतिहासिक चाहिँ सहर, सांस्कृतिक सहरको विषयमा नि पुस्तक लेखेको, यो सबै कुराहरू मैले पढाएको छु उहाँको। तर अब एक टाइम के भयो भन्दा घर घरमा चाहिँ तपाईँको चाहिँ सहकारी भयो हेर्नुहोस्। कुनै पनि घर त्यस्तो चोखो छैन कि जसले सहकारीमा संलग्न छैन अथवा उसले सहकारीमा बचत गर्ने अथवा ऋण लिने नगरेको कुनै पनि घर छैन। किन सहकारीको चाहिँ परिभाषा नै के छ भन्दा बचत तथा ऋण सहकारी संस्था भनिन्छ। कसैले बचत गर्ने हो, नहुनेले ऋण लिएर चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय गर्ने हो हेर्नुहोस्। त्यो विधानमा अडेर फेरि सहकारीको पैसा तर प्लटिङमा लान पाइँदैन, सहकारीको पैसा हाउसिङमा लान पाइँदैन, सहकारीको पैसा एरोप्लेन अथवा एयरलाइन्समा लान पाइँदैन, सहकारीको पैसा टेलिभिजनमा लान पाइँदैन। त्यो कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो। तर त्यही हुँदा क्रममा अब उनी पनि यो चाहिँ साई स्वागत सहकारीको अध्यक्ष रहेछन् एक समय होइन। र त्यो सहकारी चाहिँ हो, त्यो सहकारी चाहिँ डुबेको भनेर महानगरपालिकाले, हेर्नुहोस् है, यो चाहिँ महानगरपालिकाले सिफारिस गरेको कुरा हो।
उपाध्यक्षमा निकिता पौडेल हो प्रतिवेदन
महानगरपालिकाको प्रतिवेदनको आधारमा सबै सहकारी चाहिँ महानगरभित्रका डुबेका छैनन्।
हजुर हो।
तर यो जब सहकारीको कुरा आयो, देशभर चाहिँ डुबेका कुराहरू चाहिँ जब बचत चाहिँ अपचलन भएका कुराहरू आयो, महानगरपालिका, काठमाडौँ महानगरपालिकाले चाहिँ त्यसलाई आफ्नो दायित्वभित्र ठान्यो।
होइन, सहकारी पीडितहरूले त्यहाँ गएर चाहिँ यो फलानु सहकारीले हामीमाथि यो गर्यो भनेर सहकारी पीडितहरू गइसकेपछि हो।
अनि हो त्यस पछाडि सहकारी डुबेको कुरा आइसके पछाडि महानगरमा उजुरी पर्यो, महानगरले त्यसको चेक जाँच गर्यो, महानगरको सहकारी विभागले। त्यस पछाडि यो साई स्वागत सहकारीमा चाहिँ जनताको पैसा अपचलन भएको कुरा आयो हेर्नुहोस्।
हजुर,
अब आइसके पछाडि अब भरत जङ्गम भन्नुहुन्छ, अन्तर्वार्तामा मैले उहाँको सुने हो, मेरै पैसा चाहिँ त्यहाँ डुबिया छ उहाँले भन्नुहुन्छ।
मैले पनि लेखेको छु।
कहाँ मैले ठग्या र, त्यहाँ त मेरै पैसा डुबिया छ, मै चाहिँ ठगिया छु, मैले ठग्या होइन उहाँ भन्नुहुन्छ। तर अब अध्यक्ष भइसके पछाडि त त्यसको जिम्मा त लिनुपर्छ फेरि। हेर्नुहोस्, सहकारी डुबे पछाडि उहाँको पनि पैसा डुब्यो होला, उहाँ पनि ठगिनु भयो होला मानौँ, तर उहाँ सँगसँगै बचतकर्ता पनि त ठगियो नि। हेर्नुहोस्, यदि महानगरपालिकाको प्रतिवेदन चाहिँ ले चाहिँ त्यो सहकारी समस्याग्रस्त छ होइन, यो चाहिँ तपाईँको चाहिँ बचतकर्ता, जनताको बचतकर्ता चाहिँ यसले चाहिँ तपाईँको अपचलन गर्यो भन्ने कुरा आइसके पछाडि उहाँ ठगेको कुरालाई पनि हामीले उहाँले भनेअनुसार मान्ने हो भने उहाँ सँगसँगै जनता पनि ठग्यो। हेर्नुहोस्, अब कमसेकम उहाँ त हुने खाने नै मान्छे हो, 50 लाखले खासै फरक नपर्ला, तैपनि ठगिएको त हो फेरि। तर जनतालाई त 1 लाख 2 लाख 5 लाखले नै असर गर्छ, मकै पोलेर चाहिँ जम्मा गर्नेहरूलाई त। त्यस कारणले गर्दाखेरि चाहिँ यो अनुसन्धान हुनपर्छ। हेर्नुहोस्, हामीले फेरि उहाँले भ्रष्टाचार विरुद्ध चाहिँ अभियान चलाउनु भएको थियो, अनि मेरो चिनजान पनि थियो, भेटघाट पनि छ, सँगसँगै बसेर चिया पनि खाएको भने आधारमा ए होइन कपाल फुल्या बुढाले त्यस्तो कहाँ गर्न सक्छ भनेर अहिले नै अनुसन्धान भएको विषयलाई हामीले चाहिँ गर्ल्यामा अँगालो हाल्न सक्दैनौँ। अब उहाँलाई 5 दिन म्यान थपिएको छ हिजो, उहाँकै कार्यालयबाट बिजुली बजारबाट उहाँलाई सिआइबीले चाहिँ तपाईँको चाहिँ गिरफ्तार गरेको छ, अदालतबाट म्याद थपिसक्यो।
हो
अब 5 दिनको यो समयमा उहाँले चित्तबुद्धो जवाफ, हेर्नुहोस्, आफ्नो संलग्नता नभएको पुष्टि हुने र आफू ठगिएको कुरा र चाहिँ तपाईँको चाहिँ चित्तबुद्धो जवाफ दिन सक्नुभयो भने उहाँ उम्कने ठाउँ छ। हेर्नुहोस्, उहाँ चाहिँ तपाईँको चाहिँ झन् क्लिन चिट पाएर होइन, जो उहाँलाई चाहिँ पटक पटक समाचार बनेर आउँथ्यो सहकारी अपचलन भनेर, त्यसमा उहाँले क्लिन चिट पाउनु होला र यस्तै फोटोसहित भरत जङ्गम चाहिँ क्लिन चिट पाएर आए भनेर छापिएला, हेर्नुहोस् पत्र पत्रिकामा अनलाइनमा। अब होइन भने त यदि उहाँबाट गल्ती नै भएको रहेछ भने त अनि हामीले काँध हाल्ने ठाउँ पनि छैन।
हजुर
हेर्नुहोस्, अब एउटा यङ छ उसलाई काँध हाल्यो युवा पुस्ता भनेर, अर्को चाहिँ वृद्ध भएको कारणले गर्दा काँध हालेन भन्ने पनि मान्छेलाई पर्न सक्छ। तर अनुसन्धान भइरहँदाखेरि जस्तै रवि लामिछानेलाई किन काँध हालेँ मैले भने प्रतिवेदनले भन्यो नि त उनको संलग्नता छैन भनेर। यहाँ त व्यक्ति रवि लामिछाने उपस्थित भएर लोन लिएको थियो थिएन सहकारीबाट भन्ने टिओआर थियो, त्यो छैन भन्ने आयो।
हजुर
त्यस पछाडि हामीले क्लिन चिट भनिदियौँ, हेर्नुहोस् अहिले पनि भनिरहेछौँ।
हजुर।
तर उहाँको सन्दर्भमा त अनुसन्धान गर्दाखेरि अब अनुसन्धान रिपोर्ट के आउँछ यो पनि बिस्तारै बाहिर आउला र उनको चाहिँ बयान के आउँछ, उनले कसरी चाहिँ तपाईँको चाहिँ त्यो कुरा प्रस्तुत गर्छन् त्यसमा चाहिँ भर पर्छ। त्यही कारण त अहिले बोल्ने ठाउँ छैन, अनुसन्धानलाई हामीले सघाउनुपर्छ।
अब सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई पनि प्रतिवादी कायम गरिएका छन्।
अब प्रतिवादी कायम गरियो, पक्राउ गरियो त, ल हेर्नुहोस् पक्राउ गरियो जीबी राईलाई त्यत्रो चाहिँ तपाईँको चाहिँ शुक्रबारको दिन होइन, जीबी राईसहित 19 जनालाई अदालतमा चाहिँ त पेस हुन भन्ने हो, खै त जीबी राई पक्राउ पऱ्यो त, यो के हो खेल के हो यो के? हेर्नुहोस् ठुलो मान्छे भयो भने
उता तस्बिर खिचेको आरोपमा निकोलस भुसाल पनि पक्राउ परे, डाक्टर निकोलस भुसाल।
ल हेर्नुहोस् भनिसके पछाडि त अनि ठुलो मान्छेलाई चाहिँ चैन, सानोलाई चाहिँ ऐन भयो क्या, दुई थरी कानुन भयो यो राज्यमा। दुई थरी कानुन नगर न, सबैलाई समान कानुन गर। त्यस कारणले गर्दा हामीले यो बोलिरहेछौँ। अब निकोलस भुसालको सन्दर्भमा चाहिँ उनी अन्तर्वार्ता दिइरहेका रहेछन्, म सुन्दै थिएँ कि उनले भित्र गएर माननीय रवि लामिछानेज्यूलाई भेटेर आइसके पछाडि त्यो प्रहरी परिसरभित्रै तर गेटको छेउतिर त्यो कन्ट्रोल रुममा चाहिँ प्रहरी 4-5 जना हुनुहुन्थ्यो, प्रहरीकै अगाडि फोटो खिच्या हो भनेर उहाँले स्वीकार गर्नुभएको छ। तर मलाई यो थाहा थिएन सार्वजनिक गर्नुपर्छ भन्ने, त्यो सार्वजनिक पनि गल्तीले भएछ। अहिले मलाई चाहिँ त्यो अफसोस भइरहेछ, म अहिले चाहिँ पछुताइरहेको छु उनले भनिरहेछन्। तैपनि उनी आफै अनुसन्धान चाहिँ को लागि होइन कारबाहीको लागि उनी चाहिँ सहयोग गर्न आफै चाहिँ तपाईँको चाहिँ सिआइबीमा गए। हेर्नुहोस् बोलाएर चाहिँ उनले के अरे म चाहिँ गिरफ्तार हुन्छु भनेर भने। त्यस कारणले गर्दाखेरि अब यो भित्रको पाटो के छ त्यो अब अनुसन्धानले बताउला। हेर्नुहोस् अब म जाँदा चाहिँ मेरो कलम पनि त्यहाँ खोसियो, हेर्नुहोस् है मोबाइल पनि मलाई त ढोका बाहिर पुर्याउन ल्याएको। हेर्नुहोस् त्यो जो कन्ट्रोल रुम छ नि, कन्ट्रोल रुमभित्र छिर्न पाइनँ म मोबाइल लिन जाँदाखेरि, हजुरको मोबाइल भनेर ढोकामै ल्याइदिएको थियो। हेर्नुहोस् तर अब उहाँलाई चाहिँ किन भित्र चाहिँ प्रवेश दिइयो, अनि उहाँले कसरी खिच्न भ्याउनु भयो, फेरि एउटा मात्र फोटो कसरी खिच्न भ्याउनु भयो, जुम कसले गरिदियो त्यहाँ, कसैले कसैले त जुम गरिदियो होला त्यो मोनिटर। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो अनुसन्धानको विषय छ। अब सबै कुरामा हामीले शङ्का गरेर पनि हुँदैन, अनुसन्धान गर्ने निकायलाई चाहिँ तटस्थ भएर निष्पक्ष अनुसन्धान गर्ने वातावरण सिर्जना गरिदिउँ, त्यसले नै चाहिँ तपाईँको चाहिँ सबैको हित हुन्छ, सबैको भलो हुन्छ।
अब अन्तिम प्रश्न यहाँको लागि, राष्ट्रमन्त्री आर्जु राणा देउवा भारतको नयाँ दिल्लीबाट आज स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँका सचिवालयका अनुसार दिल्लीस्थित एपोलो अस्पतालमा नियमित स्वास्थ्य परीक्षण गराएर उहाँ स्वदेश फर्किएको भन्ने कुरा आइराखेको छ। खैर, पूर्व राजा ज्ञानेन्द्र शाह पनि सपरिवारसहित अहिले लखनऊमा हुनुहुन्छ। यो राष्ट्रमन्त्रीको भ्रमणमा कसैले भेट दिएन, सामान्य कसैले पनि उहाँलाई वास्ता गरेन भन्ने विषय पनि छ, के भन्नुहुन्छ अन्त्यमा?
म फेरि पनि भन्छु, नेपालको परराष्ट्र नीति यति कमजोर भएको यो इतिहासमा पहिलो पटक परराष्ट्र मन्त्री भइसके पछाडि हिजो त्यो किसिमको स्वागत भारतले गर्यो, मोदीले हाराहारीमै राखे भनेर गदगद भएर
भविष्यको महिला प्रधानमन्त्री भन्नेसम्म चर्चा भयो।
चर्चा भयो। त्यो चर्चाको बिच गदगद भएर अहिले आफ्नो भूमिबाट पनि होइन क्या, सेड्युल मिलाएर पनि होइन, समय मागेर पनि होइन, हेर्नुहोस् अकस्मात चाहिँ तपाईँको चाहिँ पाहुना लाग्न जानुभयो। पाहुना लाग्न जाँदाखेरि के भयो भन्दा छिमेकीहरू घरमा रहन्छन्, जुन घरमा पाहुना लाग्न गएको त्यो घरमा त भोटे लालचा लागिसकेको रहेछ, अब
उहाँहरू एस जयशङ्कर र नरेन्द्र मोदी कुवेत भनौँ न।
कुबेर भर्न हुनुहुन्छ भनिसके पछाडि उहाँ खाली पेट फर्केर आउनुपर्ने स्थिति भयो, उद्देश्य पुरा भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उहाँहरूको कूटनीतिक असक्षमता हो। कमसेकम कर्मचारीले पनि यो विषयमा चाहिँ सचेत गराउन पर्थ्यो। थाई सरकार भनेको कर्मचारी हो, यस्तो हुन्छ मन्त्रीज्यू, यसरी जानुपर्छ होइन।
हजुर।
फेरि भारत भनेको अब विश्वमा चाहिँ तपाईँको चाहिँ चौथो पाँचौँ शक्तिको रूपमा चाहिँ उदयमान हुन लागेको शक्तिले कहाँ चाहिँ तपाईँ फलानु देशको परराष्ट्र मन्त्री आउँछ होला भनेर सेड्युल मिलाएर बस्छ, भँदै भँदैन नि। उसले त 5 वर्षमा एकपटक दुई पटक आउँछ होला त्यो मान्छ, तर यहाँ 4 महिनामा दुई पटक जान थाले पछाडि कहाँ उसले मान्छ, कहाँ समय दिने भ्याउँछ। उसको फेरि वर्षभरिको एउटा टाइट सेड्युल बनेर बसिया हुन्छ। त्यो टाइट सेड्युलमा कसरी चाहिँ तपाईँको हाम्रो देशका प्रधानमन्त्री आयो, छिमेकी आयो भन्दैमा उनले चाहिँ तपाईँको चाहिँ त्यो किसिमको सत्कार गर्न सक्छ, सकेन। त्यस पछाडि कोहीसँग पनि भेटघाट हुन सकेन, आफैले राखी बाँधेको विजय चौथाइवालेसँग पनि भेटघाट हुन सकेन। हेर्नुहोस् होइन, राखीको सम्बन्ध भनेर कत्रो चर्चा थियो, दाइ र बहिनीको सम्बन्ध भनेर, त्यो पनि हुन सकेन। प्रधानमन्त्रीको त अब परराष्ट्र मन्त्री, प्रधानमन्त्री, अझै तपाईँको प्रधानमन्त्रीको प्रमुख चाहिँ तपाईँको चाहिँ सल्लाहकार होइन, सुरक्षा सल्लाहकार, अब रको प्रमुख, कोहीसँग पनि उहाँको भेट हुन सकेन, रक्षा मन्त्री कोहीसँग पनि भेट हुन सकेन।
हो, उहाँ स्वास्थ्य परीक्षण गरेर आउनुभयो भन्ने कुरा एपोलो अस्पतालमा।
अब यहाँ हल्ला के बिजायो हो, त्यस पछाडि अब भेट्नै नसके पछाडि लज्जास्पद हुने हो। अब के गर्ने भन्दा नियमित स्वास्थ्य परीक्षण भन्ने। हिजो गिरिजाप्रसाद कोइराला पालामा के हुन्थ्यो भन्दा विदेशीहरूसँग भेट्न पर्यो भने, सरकार ढाल्न पर्यो भने, केही त्यस्ता ग्रान्ड डिजाइन गर्न पर्यो भने नेपालको नेताहरू अस्वस्थ भइहाल्थ्यो। हेर्नुहोस्, अनि सिधै सिङ्गापुर, थाइल्यान्ड, सिधै दिल्ली जान्थेनन् कि थाइल्यान्ड कि सिङ्गापुर जाने, उताबाट उतै बोलाउने अनि उपचार गरेर आउने। त्यो स्वास्थ्य उपचार थिएन, त्यो राजनीतिक उपचार गरेर आउँथे तिनीहरूले। हेर्नुहोस्, भन्थे स्वास्थ्य उपचार बाना, हेर्नुहोस्, तर उपचार चाहिँ राजनीति गरेर आउँथे। आएको एक हप्तामा यहाँ सरकार ढलिसक्थ्यो। हेर्नुहोस्, त्यस्तो उपचार गरेर आउँथे उनी। तर अब यो अहिले चाहिँ उहाँले त्यहाँ भेटघाट गर्न नपाइसके पछाडि त लज्जास्पद हुने भयो। तपाईँले आउँदा आउँदै एयरपोर्टमा हेर्नु न, अब चाहिँ तपाईँको परराष्ट्र मन्त्रीज्यूको अनुहार कस्तो देख्नुहुन्छ, फेसियल एक्सप्रेसनबाट पनि तपाईँले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब यही बिचमा राजाको भारत स्थल मार्ग हुँदै भ्रमणलाई चाहिँ महत्त्वको साथ म किन हेर्छु भन्दा राज संस्थाको डिग्री बढ्दै जाने, गणतन्त्रवादीका यी मसियाहरूको चाहिँ डिग्री घट्दै जाने, अझै ह्रास हुँदै जाने भन्नु न।
हो,
त्यो चाहिँ देशभित्र भइरहँदाखेरि राजा ज्ञानेन्द्रले जनताको मनोभावना छाम्नु भएको छ राम्ररी। जनता भाटामा गएर भेटघाट गरेर मजाले जनताको के छ चाहना भनेर उहाँले छाम्नुभयो। छाम्ने क्रममा जनता त राजा आऊ देश बचाऊ पो भन्छन्। हेर्नुहोस्, हिजो सिरपेच हामी चलाउँछौँ, देश हामी चलाउँछौँ भन्नेहरू महाराज जनताको नासो अब हजुरले सुम्पी बक्स्यो, फिर्ता लिइबक्स्यो पो भन्छ जनताले। भनिसके पछाडि अब उनले अहिले जो पछिल्लो गतिविधिहरू कदम चाल्नु भएको छ, यसले के देखाउँछ भन्दा अब हामीले मान्नु नमान्नु, हेर्नुहोस्, कतै न कतै 120 करोड चाहिँ हिन्दू भएको कारणले गर्दा र नेपालको राजालाई चाहिँ हिन्दू सम्राटको रूपमा भारतले अहिले पनि स्वीकार गरेको कारणले गर्दा विभिन्न चाहिँ तपाईँको चाहिँ कुम्भहरूमा होइन चाहिँ तपाईँको स्नानको लागि पनि कोरोनाको समयमा पिक आवरमा पनि हिन्दू सम्राटको हिसाबले चाहिँ त्यो हैसियतले चाहिँ मानेको कारणले गर्दा र भारतका चाहिँ योगीहरूदेखि लिएर सबैले राजालाई जुन हिसाबले सत्कार गरेको छ र नेपालमा राजा जाँदाखेरिको सरकार काङ्ग्रेस आई र अहिले राजा चाहिँदो रहेछ, पशुपतिनाथको देश हो, धर्म चाहिँदो रहेछ भन्ने सन्दर्भमा अहिले फेरि भाजपाको सरकार हेर्नु जो चाहिँ हिन्दू धर्मप्रति कट्टर छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई जहाँसम्म लाग्छ शुभ सङ्केत हुनसक्छ।
हजुर, हजुर,
र म के देख्छु भने यस्तै अत्याचार चाहिँ यी दलहरूबाट अर्को दलका नेतामाथि हुँदै गयो भने पोलिटिकल्ली चाहिँ तपाईँको चाहिँ क्र्यास हुनसक्छ। हेर्नुहोस्, त्यो सम्भावना म देख्छु।
त्यो सम्भावना देख्नु भएको छ।
त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ हामीले राति सुत्दाखेरि गणतन्त्र, भोलिपल्ट बिहान उठ्दाखेरि कल्चरल किङ शिरपेच लाएर बसेको राजाको समाचार र भिडियो देख्यौँ भने पनि आश्चर्य नमान्दा हुन्छ।
हस् चुनाव समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।